फाइनली अब बीसीसीएसआईटी को इन्ट्रान्सको नोटिस आयो है। आज त इन्ट्रान्सको नोटिसको बारेमा कुरा गरौँ, त्यसपछि हामी इन्ट्रान्सको फर्म कसरी भर्ने त्यसको बारेमा कुरा गर्छौँ। अब नोटिस हेरौँ है। नोटिस यो डिनले निकालेको छ। यो नोटिसको कुरा गर्दाखेरि सुरुमा हामी आवेदन न्यू योग्यताको अथवा एलिजिबिलिटीको कुरा गरौँ है। एलिजिबिलिटीको कुरा गर्दाखेरि तिमीले देख्न सक्छौ कक्षा 11 मा फिजिक्स लिएको हुन पर्यो, अनि अब म्याथ लिएको हुन पर्यो। म्याथ विषयमा चाहिँ 100 पूर्णाङ्क अथवा 100 मार्क्सको तिम्रो 100 मार्क्सको लिएको हुन पर्यो है। तिम्रो 100 मार्क्सको पूर्णाङ्क दिएको हुन पर्यो, जसमा चाहिँ तिमीले कक्षा अथवा क्लास 12 मा पनि 100 पूर्णाङ्कको म्याथ र फिजिक्स लिएको हुन पर्यो। अनि तिम्रो छ अब न्यूनतम ग्रेड चाहिँ तिम्रो म्याथ र फिजिक्समा चाहिँ सी आएको हुन पर्यो है। तिम्रो न्यूनतम ग्रेड म्याथ र फिजिक्समा सी आएको हुन पर्यो। म्याथ र फिजिक्समा चाहिँ न्यूनतम ग्रेड चाहिँ सी आएको हुनै पर्यो। यो चाहिँ तिमीले बुझ है, तिम्रो सी आएको हुन पर्यो। अथवा तिमीले आइएससी भइहाल्यो गणित विषयमा प्रमाणपत्र सहित आइएससी वा सो सरहको अरू कुनै तिमीले प्लस टूमा अरू कुनै लिएको छौ, म्याथ र फिजिक्स पढेका छौ, 100 मार्क्सको इक्जाम दिएको छौ भने पनि पायौ। सिटिबिटीमा तिमीले म्याथ र फिजिक्स लिएको छौ भने पनि पायौ। अनि अर्को छ हाम्रो अब कुरा गरौँ आवेदन प्रक्रिया है। आवेदन प्रक्रियाको कुरा गर्दाखेरि चाहिँ तिम्रो कम्प्लिटली अनलाइन हुन्छ है। तिम्रो कम्प्लिटली अनलाइन हुन्छ, जसमा चाहिँ तिम्रो वेबसाइट छ यो। अहिले यो आवेदनको कुरा गरौँला गर्न त तिम्रो वेबसाइट छ। तिम्रो यो वेबसाइटमा गएर चाहिँ तिमीले यो वेबसाइट छ tuiust.edu.np भन्ने यो वेबसाइटमा गएर यो नोटिसहरू नि हेर्न सक्छौ। अनि तिमीले फर्म भर्ने चाहिँ फर्म यसैबाट भर्ने हो है, कम्प्लिटली अनलाइन हुन्छ। जसमा चाहिँ तिम्रो अनलाइन फारम चाहिँ यही असार 20 गतेदेखि खुला हुनेछ, जुन चाहिँ असार 20 गते बिहान 10 बजेदेखि चाहिँ तिमीले फर्म भर्न सक्छौ। ट्याक्क 10 बजेदेखि उपलब्ध हुनेछ भनेपछि तिमीले त्यसपछि फर्म भर्न सक्छौ। अनि यो फर्म भर्ने चाहिँ अहिले कति कतिसम्म फर्म भर्ने चाहिँ एक्ज्याक्ट डेट चाहिँ निकालेको छैन, तर तिमीले यो आवेदन फारम इन्टरनेटमा सुविधा भएको कुनै पनि स्थानबाट तोकिएको दिनहरूमा समयमा भर्न सकिन्छ। भनेको कुनै पनि स्थानबाट तिमीले अब तोकिएको दिनअनुसार समयअनुसार भर्न सक्छौ। अब यो कहिलेसम्म छ पढ्दै जाऊँ है। अनि अर्को छ तिम्रो प्रवेश परीक्षाको शुल्क। प्रवेश परीक्षाको शुल्क रकम चाहिँ 1950, 1950 रुपिस छ है। यसको चाहिँ छ, जसमा चाहिँ तिमीले कसरी भर्न मिल्छ भने तिम्रो वालेटको थ्रुबाट नि भर्न मिल्छ। त तिमी त्यहाँ तिमी वेबसाइटमा गएर अप्लाई फर इन्ट्रान्समा गइसकेपछि पेमेन्ट एन्ड समथिङ भनेर त्यहाँ अप्सन्स हुन्छ, जसमा गएर तिमीले गर्छौ। यसको कुरा चाहिँ अहिले लास्टमा गरौँ है। यसको अहिले यो कसरी भर्ने कुरा चाहिँ लास्टमा गरौँ। सर र तिमीलाई के के चाहिने रहेछ भनेर मात्र सर र हेरौँ है पहिला। अनि अथवा ग्लोबल आइएम ब्याङ्कमा पनि बाट गएर रसिदको फोटो राखेर नि गर्न सक्छौ। अनि तिम्रो अब हेर है, तिम्रो यो अनलाइन फर्म भरिसकेपछि अनलाइन फर्म भरि यो अनलाइनको पेमेन्ट गरिसकेपछि तिम्रो एउटा आउँछ, तिम्रो एउटा सर्फेस आउँछ, इन्टरफेस आउँछ, जसमा चाहिँ तिमीले के हुन्छ भने तिम्रो इन्टरफेस आउँछ, तिम्रो एउटा इन्टरफेस आउँछ, जो इन्टरफेसमा तिमीले इन्टरफेस आउँछ, त्यो इन्टरफेसमा चाहिँ तिम्रो कोड्सहरू हुन्छ। तिम्रो ल मानौँ कि यो एउटा अब तिम्रो पेमेन्ट गरिसकेपछि तिम्रो एउटा यो स्क्रिन आयो, तिम्रो पेमेन्ट कम्प्लिट भयो, त्यहाँ गएपछि जहाँ तिमी रिडाइरेक्ट हुन्छौ, डाइरेक्ट इसेवामा अथवा खल्ती चुज गरेको भने खल्तीमा जान्छौ, तिमीले आफ्नो आइडी पासवर्ड हान्छौ, अनि तिमीले त्यहाँबाट पेमेन्ट गर्छौ। पेमेन्ट गरिसकेपछि एउटा कोड आउँछ यसरी हेर है, तिम्रो यहाँ छ नि, मैले यहाँ यो पेन्ट गरेको ठाउँमा एउटा कोड आउँछ, जुनमा चाहिँ तिम्रो यहाँ मिक्स हुन्छ, मिक्स कोडहरू हुन्छ, जसमा चाहिँ तिम्रो के के हुन्छ भने मिक्स कोडहरू हुन्छ। यहाँ चाहिँ तिम्रो लेटर र तिम्रो अल्फाबेट र तिम्रो नम्बर्सहरू भएको मिक्स भएको एउटा कोड आउँछ। त्यो कोडलाई चाहिँ तिमीले कोड भएको पेजलाई चाहिँ त्यो हुन्छ नि स्क्रिनसट गरेर अथवा त्यसलाई प्रिन्ट गरेर राख है। यसरी यहाँ प्रिन्ट अप्सन हुन्छ नि, त्यस्तै गरेर त्यहाँ प्रिन्ट अप्सन हुन्छ, प्रिन्ट गरेर राख्न पर्छ। यदि त्यो तिम्रो पेज बन्द भयो भने तिम्रो त्यो यो चाहिँ तिम्रो यो छ नि फेरि फारम फेरि भर्न पर्छ है तिमीले। यो कुरामा चाहिँ ध्यान दिए। त्यही भएर धेरै जान्ने भएर चाहिँ आफै चाहिँ गरी नहाल। अब युट्युबमा भिडियो मैले नै हाल्छु, अरू अरूले भिडियो हाल्छ, हो त भिडियोको रेफरेन्स लिएर कसरी गर्ने भनेर चाहिँ गर है। अहिले नआत्तिएर त्यस्तो फर्म खोल्यो भने चाहिँ आत्तिएर फर्म भरि चाहिँ नहाल, सबै बुझेर मात्र भर है। अनि अर्को कुरा छ, अब निर्देशानुसार पालना गर्दै जहाँ तथा अपलोड गर्नुपर्ने सामग्रीहरू सहित सबमिट गर्नुपर्नेछ। आवेदन न्यूनतम योग्यता प्रमाणित गर्न निम्नानुसार कागज। अब कागजातहरूको कुरा गरौँ है। कागजातहरू चाहिँ तिम्रो मेन चाहिँ यही हो है। मेन चाहिँ क्लास 11 को मार्कसिट भयो र क्लास 12 को चाहिँ ट्रान्सक्रिप्ट अपलोड गर्नुपर्नेछ। भनेपछि यो चाहिँ तिम्रो अब कुनै कुनै पहिला ब्याग दिएर बसेका ब्याग अथवा पोहोरको विद्यार्थीहरू पनि छौ नि त दिने, तिनीहरूलाई चाहिँ यो भइहाल्यो। पोहोरका विद्यार्थीहरूको त रिजल्ट आइसक्यो। अब अहिले नयाँ विद्यार्थीको लागि चाहिँ के छ भने नयाँ विद्यार्थीहरूको लागि चाहिँ कक्षा 11 को मार्कसिट र 12 को प्रवेशपत्र, 12 को प्रवेशपत्र अपलोड गर्नुपर्ने हुन्छ है। तिम्रो कक्षा 11 को मार्कसिट र 12 को प्रवेशपत्र चाहियो यसको लागि। अनि साथै यसमा आवेदन पछि नै त अब के हुन्छ भने तिमीले अब यो नोटिस आइसकेपछि चाहिँ कक्षा 12 को नतिजा पश्चात मार्कसिट ट्रान्सक्रिप्ट अनिवार्य रूपमा बुझाउनु पर्नेछ। यो चाहिँ नोटिस आइसकेपछि चाहिँ यदि कक्षा 12 को रिजल्ट आइसकेपछि चाहिँ यो चाहिँ तिमीले बुझाउन पर्नेछ भनेको छ है। अर्को चाहिँ अनलाइनबाट परीक्षा फारम भरी सबमिट गरिसकेपछि तत्कालै प्राप्त हुने एक्नोलेजमेन्ट प्रिन्ट, मैले भने नि अघि एक्नोलेजमेन्ट प्रिन्ट, यो चाहिँ एकदम इम्पोर्टेन्ट हुन्छ है, मोस्ट इम्पोर्टेन्ट। मलाई चाहिँ मोस्ट इम्पोर्टेन्ट, यो एकदम इम्पोर्टेन्ट, मोस्ट इम्पोर्टेन्ट छ है यो। तिम्रो यो कुरा चाहिँ एकदम ख्याल राख। यो र यो एक्नोलेजमेन्ट प्रिन्ट तिम्रो चार्ज चाहिँ पैसा फेरि फेरि तिरेर गर्न पर्न सक्ने हुन्छ है। त्यही भएर नबुझिकनै तिमीले झ्याप्प फर्म चाहिँ आत्तिएर भरि नहाल है। यो चाहिँ एकदम ख्याल गरेर भर्नुपर्छ। यो एक्नोलेजमेन्ट प्रिन्ट भनेको त्यही तिमीले मैले अघि तिमीलाई कोड भनेको थिएँ नि, यहाँ कोड भनेको थिएँ नि, हो त्यो कोड भन्न खोजेको है। यहाँ मैले कोडहरू भनेको थिएँ नि, हो त्यस्तो कोडहरू यो भइहाल्यो। अब तिम्रो अर्को छ, अनि अर्को छ तिम्रो अनलाइन माध्यमबाट चरणबद्ध रूपमा प्रवेशपत्र उपलब्ध गराइनेछ। यस्तो हुन्छ। अब तिमीले यो फर्म भरिसक्यौ, फर्म भरिसकेपछि तिम्रो के हुन्छ, फर्मको डेट भ्याइसकेको एक हप्ताभित्रमा तिम्रो प्रवेशपत्र आउँछ। इन्ट्रान्स, त्यो इन्ट्रान्स कार्ड आउँछ। इन्ट्रान्स कार्ड चाहिँ त्यसरी तिमीले कलर प्रिन्ट गरेर चाहिँ तिमी जुन सेन्टरमा जाने हौ त्योमा जान पर्ने हुन्छ है। कलर प्रिन्ट गरेर तिमी जुन सेन्टरमा इक्जाम दिन जाने हो, प्रवेशपत्र जाने हो, त्यसमा चाहिँ तिमीले गर्न पर्ने हुन्छ। अनि अनलाइन फारम भर्दाखेरि तिमीले जिल्ला रोज्न पर्ने छ है। तिमीले एउटा जिल्ला रोज्न पर्ने छ, जिल्ला अनुसारको सेन्टर पर्छ है। तिमी कुन जिल्ला हौ, कुन जिल्लाको कुन सेन्टर भन्ने हुन्छ। अब तिमी काठमाडौँ उपत्यकाको छौ भने काठमाडौँ रोज्न पर्यो। अनि तिम्रो झापाको, तिमी झापाको छौ भने झापाको रोज्न पर्यो, मोरङको छौ भने मोरङ, सुनसरी, कास्की, यिनीहरू जुन जुन जिल्ला हौ त्यही रोप्यो भने त्यो चुज गर्यो भने चाहिँ तिम्रो भइहाल्यो। अनि प्रवेश परीक्षाको चाहिँ कुरा गर्दाखेरि चाहिँ अब मिति चाहिँ पछि प्रकाशन हुन्छ है, यो चाहिँ अहिले भएन, तर तिमीले गेस गर्न सक्छौ कि भदौको फर्स्ट विक सम्मको डेट राखेर तिमीले त्यही अनुसारको रुटिन बनाएर पढ्न सक्छौ, त्यही अनुसारको। अनि प्रवेश परीक्षा सम्बन्धी जानकारी चाहिँ के छ भने तिम्रो फुल मार्क्स थाहा छ तिमीलाई, यसको 25 भयो, म्याथको 25, फिजिक्सको 25, केमिस्ट्रीको 25, इङ्ग्लिसको 25 अनि जिकेको 25 10 भयो, ए इङ्ग्लिसको 15 र जिकेको 10 यसको भयो। जसमा चाहिँ अब तिमीलाई थाहा छ कि 100 मार्क्सको हुन्छ, जसै सबै एमसिक्युजको फर्ममा हुन्छ। 100 मार्क्समा चाहिँ तिम्रो 35 भयो, तिम्रो 35 पास मार्क्स हुन्छ, तिम्रो 35 पास मार्क्स हुन्छ, जसमा चाहिँ अब तिमीले 100 मार्क्सको फुल मार्क्स 100 को दिनुपर्ने हुन्छ। सबै अब्जेक्टिभ क्वेसन्स हुन्छ है, मल्टिपल चोइसमा हुन्छ। अब इक्जामको अवधि चाहिँ अब 2 घन्टा भयो। अनि तिम्रो अर्को अब यता हेर्न, अब म्याथमेटिक्सको चाहिँ 11 को मात्र आउँछ, धेरैले सोधिरहेको थियो, यो चाहिँ 11 को मात्र हो है आउने, तिम्रो देख्न सक्छौ। अरू चाहिँ फिजिक्स, अब फिजिक्स केमिस्ट्रीहरू चाहिँ यिनीहरू चाहिँ सबै 11 12 11 12 छ है। म्याथको चाहिँ 11 को मात्र आउँछ, त्यही भएर म्याथ चाहिँ अलिक धेरै फोकस गरेर चाहिँ पढ भनेर मैले भिडियोहरू हालिरहेको छु, मेरो भिडियोहरू पनि चेक गर्न सक्छु। अनि अब केही इम्पोर्टेन्ट क्वेसन्सहरू फिजिक्स केमिस्ट्री म्याथहरूको तिनीहरूको इम्पोर्टेन्ट क्वेसन्सहरू तिमीलाई गाइड चाहिएको छ भने मेरो च्यानल चेक गर्न सक्छौ है, गएर त्यहाँ सबै मैले क्वेसन्सहरू हालेको छु। अनि प्रवेशपत्रबाट 35% अङ्क प्राप्त गर्न पर्यो। प्रवेश परीक्षाको नतिजामा परीक्षार्थीले बराबर अङ्क प्राप्त गर्न गरेमा प्रवेश परीक्षामा गणित विषयमा प्राप्त गरेको अङ्क आधारमा योग्यता सूची तयार प्लेसमेन्ट गरिनेछ। बुझ्यौ नि सबैले? तिम्रो दुईटाको एउटै अङ्क मार्क्स धेरैको आउँछ कि, त्यो आयो भने चाहिँ तिम्रो म्याथमा कसको धेरै मार्क्स आएको छ त्यही अनुसारले तिम्रो प्लेसमेन्ट हुन्छ है।
बुझ यो। त्यही भएर म्याथ अलिक धेरै फोकस गर भन्ने कुरा त्यही हो है। मैले सब्सक्राइबरहरू छ भने त्यहाँ तिमीहरूलाई थाहा छ, मैले धेरैलाई लाइभमा पनि म्याथमा अलिक धेरै फोकस गर। म्याथ सजिलो छ, जसमा चाहिँ तिमीले फुलमा फुल ल्याउनै पर्छ, फुलमा फुल अथवा 22 23 ल्याउनै पर्छ 25मा भनेको छु है। अब भर्ना प्रक्रिया, कक्षा सञ्चालन, समावेशी कोटा तथा छात्रवृत्ति सम्बन्धी सूचना डिनको वेबसाइटमा तिमीले पाइहाल्छौ यो भर्नाको सूची। त पछि पहिला इन्ट्रान्स देऊ अनि त्यहाँपछि अरू गाइड गर्ने म सधैँ छु। ल आजलाई यति नै। अब तिम्रो भर्ना चाहिँ कसरी, अब यो फर्म चाहिँ कसरी भर्ने कुरा गर्छौ भने चाहिँ मैले भिडियो हाल्छु 2-3 दिनमा, फर्मको फुलेको त्यही दिनमा भिडियो हाल्छु होला। त्यो भिडियोलाई अब रिफरेन्समा लिएर फर्म चाहिँ आत्तिएर भरि नहाल है, तिम्रो फेरि गाह्रो पर्न सक्छ पछि, तिम्रो फेरि इन्ट्रान्स फी नै व्यर्थ जान सक्छ। त्यही भएर फर्म चाहिँ आत्तिएर भरि नहाल,